मोरङको सुन्दर हरैचा नगरपालिका वडा 4 मा रहेको सरस्वती टोल विकास संस्था निवासी टीकाराम चौधरीको घरको आर्थिक अवस्था कमजोर छ। यति मात्र होइन, छोरा 18 वर्षीय राजेश चौधरीको मानसिक सन्तुलन गुमेको छ। दैनिक हातमुख जोड्न धौधौ भएको बेला मानसिक सन्तुलन गुमाएका छोराको उपचार गर्न सम्भव छैन। मंगलबार आश्रय सुधार केन्द्रले उनको घर पुगेर खाद्यान्न तथा न्यानो कपडा वितरण गरेपछि परिवारमा हर्षका नयन भरिएको छ। आश्रय सुधार केन्द्रका कार्यक्रम निर्देशक तथा सञ्चालक सेवक खत्री, टोल विकास संस्थाका प्रतिनिधि लगायतको उपस्थितिमा सो परिवारलाई न्यानो कपडा तथा खाद्यान्न वितरणसँगै राजेशको उपचार तथा मानसिक सन्तुलन फर्काउन सहयोग गर्ने सञ्चालक खत्रीले बताएका छन्। सुन्दर हरिचा 3 स्थित आश्रय सुधार केन्द्रले धेरै व्यक्तिलाई नयाँ जीवन प्रदान गरेको छ। लागु औषध दुर्व्यसनी तथा मादक पदार्थ सेवन गर्दै समाजमा नकारात्मक क्रियाकलापतर्फ उत्साहित भएका युवाहरूलाई कुलतबाट टाढा राख्न स्थापना गरी सुधार केन्द्रले नयाँ जीवन प्रदानसँगै सामाजिक कार्यमा सक्रिय छन्। सञ्चालक सेवकले विभिन्न विद्यालय लगायत सामाजिक सङ्घ संस्थाले आयोजना गरेको हरेक क्रियाकलापमा सक्रियताका साथ सहयोग गरेका छन् भने गरिब तथा दिनदुखीको सहारा समेत बन्दै गरेको छ। आज सेवक जस्ता युवाबाट धेरैले प्रेरणाको पाठ सिक्न र सेवक जस्तै उदाहरण बन्न समेत प्रेरित गरेको छ।
त्यहाँ आएर चाहिँ हामीलाई कन्ट्याक्ट गर्नुभयो भने शनिबार, हप्ताको शनिबार नोबेलको डक्टर आउनुहुन्छ होइन, नोबेलको डक्टरलाई राखेर हामी चेक जाँच गरेर औषधि उपचार गरेर पठाइदिन्छौँ।
कति फोन गरेको यार, फोन गरेको गरे गरे गरेको उहाँबाट वीरेन्द्र हानेको हानेको गर्छ, भिडियो काटेको काटेको छ।
लिएर आउनुहुन्छ भने म नम्बर 4। हामीले चाहिँ समाजको यो सुन्दर हरैचामै रहेर चाहिँ समाजको चाहिँ विभिन्न होइन अवस्था एकदमै नाजुक अवस्था भएको परिवारहरूलाई हामीले सहयोग गर्दै आइरहेका पनि छौँ होइन। यो लगत्तै अलिकति अगाडि मात्र हामीले चाहिँ एउटा आधारभूत विद्यालयलाई चाहिँ यो जाडोको अवस्थामा चाहिँ स्वेटर वितरण कार्यक्रमहरू राखेका थियौँ। हिजो यो चाहिँ भिडियो हेर्दै जाने सन्दर्भमा चाहिँ ठ्याक धेरै यस्तो बिजोग लाग्यो कि त्यो आफ्नो त्यो हुन्छ नि मनै त्यो भकानिएर आयो क्या। यहाँको अवस्था हेरेँ, उहाँहरूको अवस्था देखेँ, अब भाइको मानसिक अवस्था यस्तो रहेछ होइन। अब चाहिँ अलिकति के सकिन्छ पहिलो चरणमा सहयोग गर्दै जाउँ भन्ने हिसाबले चाहिँ अलिकति चाहिँ यहाँको अब खाने अवस्था पनि नाजुक रहेको होइन, ओढ्ने ओछ्याउने केही छैन भन्ने चाहिँ बुझेपछि हामीले चाहिँ त्यो अलिकति के सकिन्छ संस्थागत रूपमा हामी लिएर जाँदै गरौँ पहिलो चरणमा, फेरि दोस्रो चरणमा गर्नुपर्ने सहयोगहरू हामी गर्छौँ भन्ने चाहिँ एउटा अठोट बोकेर आएको छौँ होइन। यहाँ अहिले अवस्था हेर्दा एकदमै दयनीय देखियो क्या। अब हाम्रो नगरपालिका कहाँ छ, हाम्रो चाहिँ वार्डका प्रतिनिधिहरू कहाँ हुनुहुन्छ होइन, किन यस्तो दयनीय अवस्था हुँदा पनि उहाँहरू चाहिँ आएर चाहिँ एउटा सम्बन्धित निकाय आएर चाहिँ हिजो भोट लिने बेलामा सबैलाई यो गर्छु त्यो गर्छु भन्दै हिँड्ने अवस्था रह्यो। आज यो अवस्थामा मर्ने बाँच्ने अवस्थामा देखियो होइन। अब सकेको सहयोग सबैले गर्नुपर्छ होइन। मैले पनि यहाँबाट आह्वान गरेँ। अब भोलिको दोस्रो चरणमा यो भाइलाई सकिन्छ भने एकचोटि हामी अब यहाँबाट अलिकति मान्ने अवस्था रहन्छ, नत्र हामी एकचोटि हाम्रो मानसिक चाहिँ डक्टर हुनुहुन्छ होइन, मानसिक रोग विशेषज्ञ हुनुहुन्छ, हामीसँग कन्सल्टमा हुनुहुन्छ उहाँ। भाइलाई चाहिँ एकचोटि परिवारको सदस्य कोही भएर त्यहाँ कक्षासम्म चाहिँ ल्याउने वातावरण भयो भने हामी उहाँसँग राखेर चेक जाँच गरेर औषधि चाहिँ पहिलो चरणको औषधि उपचार गरिदिने पनि उ गर्छौँ यहीँबाट होइन। अब त्यो तपाईँहरूले चाहिँ अलिकति सहकार्य गरिदिनु पर्यो, डराउनु पर्दैन। हामी तपाईँको छोरालाई लिन आएको होइन, के सहयोग सेवा गर्न सकिन्छ कि सहयोग गर्न सकिन्छ कि भनेर आएको हो। त्यो कारणले सबैले आफ्नो चाहिँ ठाउँबाट पहल गरिदिनु होला होइन। भोलिको दिनमा जसको घरमा पनि जसलाई पनि पर्न सक्छ, एकदमै दयनीय अवस्था छ। सुन्दर हरैचाका प्रतिनिधिहरू कहाँ हुनुहुन्छ? अब यो होइन विशेष गरेर चाहिँ यो सामाजिक सञ्जालमा यो भिडियोहरू चाहिँ भाइरल भइराख्दाखेरि होइन नदेखे जस्तो गरेर बसिराख्नु भएको छ। कम्तीमा आएर चाहिँ आफ्नो एउटा सकारात्मक चाहिँ हेल्प, सकेको हेल्प वडाले अथवा नगरले गर्नु जरुरी छ। यस्तो कुराहरूमा सबैलाई उपस्थितिको लागि धन्यवाद भने है मैले है, धन्यवाद ल सबैलाई।